आज चाहिँ हामीहरू ढोर बाराही मन्दिर दर्शन गर्नको लागि घरबाट निस्किसकेका छौँ। अहिले चाहिँ हामीहरू गाडी चढिसकेका छौँ र ढोर बाराही दर्शन गर्न जाँदाखेरि कुन कुन बाटो हुँदै जानुपर्छ म तपाईँहरूलाई पुरै जानकारी गराउनेछु र बाटोमा देखिएका दृश्यहरू पनि म तपाईँहरूलाई देखाउँदैछु। हामीहरू यति बेला फेदीखोला बजारमा आइसकेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ फेदीखोलाको बजार, हाम्रो स्याङ्जा फेदीखोला गाउँपालिका। अनि यो चाहिँ देखिएको little flower English boarding school निकै नै राम्रो देखिरहेको छ। यति बेला चाहिँ हामीहरू फेदीखोलाको माथिल्लो फेदीखोलातर्फ आइसकेका छौँ। भर्खरै मात्र हामीहरू सर्केटारी बजारमा पुगेका छौँ। सर्केटारी पनि निकै नै सुन्दर देखिने गर्दछ र यहाँ चाहिँ यति बेला निकै नै सुन्दर सुन्दर घरहरू बनिरहेका छन्, तपाईँहरू देख्न सक्नुहुन्छ। यति बेला हामीहरू कुबिन्डेमा आइपुगेका छौँ। स्याङ्जा र पोखराको सिमाना, स्याङ्जा र कास्की जिल्लाको सिमानामा आइपुगेका छौँ। फाइनल्ली हामीहरू चाहिँ पोखराको पृथ्वी चोकमा ओर्लिसकेका छौँ। अब चाहिँ हामीहरू पृथ्वी चोक हुँदै अब पृथ्वी चोकको बस पार्कमा गइसकेपछि बस पार्कबाट हामीहरू ढोर बाराही मन्दिर जानको लागि दुलेगौडासम्म जानको लागि हामीहरू अब बस चढ्न जाँदैछौँ। यति बेला भने हामीहरू स्याङ्जातर्फ लाग्ने, स्याङ्जा बुटोल वालिङतर्फ लाग्ने बसहरू जुन लाग्ने ठाउँ छ त्यहाँनिर छौँ। र यसै क्रममा हामीहरू अब पृथ्वी चोकमा जानेछौँ र पृथ्वी चोकमा गइसकेपछि बस पार्कतर्फ लागेर हामीहरू दुलेगौडाको बसमा चढ्नेछौँ। हामीहरू भर्खरै हाइसमा चढेर अब दुलेगौडातर्फ लागिरहेका छौँ। लगभग कमसेकम पनि 1.5 घन्टा जतिको बाटो हामीहरू जानुपर्ने हुन्छ र यहाँ चाहिँ पोखरादेखि काठमाडौँको जुन सडक रहेको छ मुगलिङसम्म, त्यहाँसम्मको अहिले चाहिँ 4 लेनको बाटो बनाउने काम भइरहेको कारणले गर्दाखेरि बिचबिचमा एकदमै बाटोहरू अलिकति खराब रहेको छ। यहाँनिर अब केही समयपछि 4 लेनको बाटो बनाइसकेपछि चाहिँ निकै नै आनन्द लाग्नेछ यो बाटोमा यात्रा गर्नको लागि। हामीहरू यति बेला दुलेगौडामा आइसकेका छौँ। अब यो दुलेगौडाबाट ढोर बाराही मन्दिर जानको लागि हामीले अब के पाइन्छ, अब बस जिप के पाइन्छ त अब यहाँनिर हामी बुझ्दैछौँ। दुलेगौडाबाट हामीले चाहिँ जिप पाएका थियौँ र जिपमा चाहिँ हामीहरू आइपुग्यौँ। र जिपमा आइसकेपछि हामीले ढोर बाराही मन्दिर जाने गेटनिर हामी ओर्लिसकेपछि त्यहाँबाट कमसेकम पनि 2 किलोमिटर बाटो रहेको छ मन्दिर पुग्नको लागि। हामीहरू चाहिँ पैदल बाटो नै जाँदैछौँ। निकै नै रमाइलो लागिरहेको छ। यहाँ चाहिँ यो मकैबारी तपाईँहरू देख्न सक्नुहुन्छ, एकदमै राम्रो मकैबारी रहेको छ यहाँ चाहिँ। सिधा बाटो हामी जाँदा जाँदै अब दाहिनेतर्फ लाग्दैछौँ र यो दाहिनेतर्फ लागिसकेपछि हामीहरू यहाँ भर्खरै पूजा सामग्री पनि किनिसक्यौँ। सबै पूजा सामग्री किनिसकेपछि अबको केही छिनमा हामीहरू उकालो बाटो लाग्दैछौँ। हामीहरू उकालो बाटो लाग्दै लाग्दै यसरी मन्दिर प्रवेशतर्फ लागिरहेका छौँ। अब बाटोमा यसै फुल अनि पूजा सामग्रीहरू हामीहरू देख्न सक्छौँ। रेस्टुरेन्टहरू, होटलहरू, निकै नै राम्रो राम्रो होटलहरू, रेस्टुरेन्टहरू हामी देख्न सक्छौँ। र यहाँ पूजा सामग्रीहरू पनि सबै राखिएको छ। तर हामीले चाहिँ तल बाटोमै किनिसकेको कारणले गर्दा माथि चाहिँ किन्दैनौँ। अब चाहिँ हामीहरू मन्दिरतर्फ प्रवेश गर्न लागिरहेका छौँ। यति बेला हामीहरू मन्दिरको प्रवेशद्वारतर्फ आइसकेका छौँ। यहाँनिर आफ्नो जुत्ता चप्पलहरू जे छ त्यस पाटीमा लगेर राख्ने र त्यसपछि हामीहरू मन्दिर प्रवेश गर्नेछौँ।
यहाँनिर ढोर बाराही मन्दिर तपाईहरु देख्न सक्नुहुन्छ। निकै नै पुरानो मन्दिर रहेको छ र नेपालको विभिन्न ठाउँबाट यहाँ दर्शन गर्नको लागि दर्शनार्थीहरू आउनुहुन्छ, यहाँ दर्शन गर्नुहुन्छ, आफ्नो भाकलहरू गर्नुहुन्छ। यहाँ परेवा उडाउने, खसी बोकाहरू यहाँ भाकल गर्ने र यहाँ बलि दिने कामहरू गरिन्छ। र हामीहरू पनि अब यहाँ दर्शन गरिसकेपछि आफ्नो अब घरतर्फ लाग्नेछौँ। र यहाँ तपाईँ देख्न सक्नुहुन्छ यहाँ सानो पोखरी रहेको छ, कुण्ड रहेको छ। यहाँनिर ठुल्ठुलो माछाहरू हामीले देख्न सक्छौँ। यति बेला अब तपाईहरू देखिराख्नु भएको छ ढोर बाराही मन्दिर र त्यहाँ रहेको पोखरी, त्यहाँ रहेका माछा, परेवा र यहाँ आज पनि निकै नै भिड रहेको छ दर्शनार्थीहरूको। अब केही बेरमा हामीहरू पनि दर्शन गर्नेछौँ। फाइनल्ली गाइजहरू, हामी पनि अब मन्दिरको दर्शन गरिसकेपछि आफ्नो घरतर्फ लागेका छौँ। अहिले हामीहरू पृथ्वी चोक आइसकेका छौँ। अब चाहिँ हामीहरू आफ्नो घरतर्फको गाडी चढेर घर जाँदैछौँ।